हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आजको यो भिडियोमा चाहिँ हामी आजको नेप्सेको ओभरअल समरी, आज के के भयो नेप्सेमा, आज मार्केट के भयो होइन, त्यसको टेक्निकली हेर्छौँ, नेप्सेको पनि हेर्छौँ र केही सेक्टरहरूको पनि हेर्छौँ। र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ म आज एउटा न्युज दिन चाहन्छु। यो मेरो लगानी मैले चलाइरहेको थिएँ, त्यसमा चाहिँ एउटा न्युज आइरहेको रहेछ होइन। न्युजको टपिक चाहिँ यस्तो छ, बोर्डले सार्वजनिक गर्यो सेयर बजारमा जोखिमपूर्ण कम्पनीहरूको सूची भनेर भनेको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ 51वटा कम्पनीहरू चाहिँ जोखिम भएको भनेर चाहिँ कम्पनीहरूको नाम सार्वजनिक गरेको छ। र त्यसमा चाहिँ म्याक्सिमम् कम्पनी चाहिँ हाइड्रोको, त्यसपछि डेभलपमेन्ट ब्याङ्कको, हाइड्रो पनि थुप्रै, हाइड्रोहरू चाहिँ धेरै छ होइन, त्यसपछि डेभलपमेन्ट ब्याङ्क पनि थुप्रै छ, होटेलहरू पनि छ र केही चाहिँ यो हाम्रो लाइफ इन्सुरेन्स कम्पनीहरू पनि छ। र यो न्युजले चाहिँ के फरक पार्छ पार्दैन भोलिको मार्केटमा हेर्नुपर्छ। यदि तपाईँहरू चाहिँ त्यो 51वटा कम्पनीको लिस्ट हेर्न चाहनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई फर्स्ट कमेन्टमा म त्यो लिङ्क हालिदिन्छु। तपाईँहरू यदि युट्युबमा हेरिरहनु भएको छ भने मैले मेरो फेसबुक पेजमा चाहिँ मैले तपाईँहरूलाई त्यहाँ अपलोड गरेको छु त्यो कम्पनीको लिस्ट चाहिँ होइन, न्युज पनि त्यहाँ अपलोड गरेको छु। र त्यो चाहिँ तपाईँहरूले तल यो फर्स्ट कमेन्टमा चाहिँ पिन कमेन्टमा चाहिँ त्यहाँ गएर लिङ्कमा थिचेर चाहिँ हेर्न सक्नुहुन्छ। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने, तपाईँहरू यदि फेसबुकमा हेर्दै हुनुहुन्छ यो भिडियो भने चाहिँ यो तपाईँहरूले भिडियो हेरिरहनु भएकै पेजमा चाहिँ त्यहाँनिर मैले रिसेन्टली अघि 5 बजीतिर चाहिँ मैले त्यो अपलोड गरेको छु, त्यो लिस्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि आज नेप्से के कस्तो भयो भनेर कुरा गर्ने हो भने चाहिँ नेप्सेमा चाहिँ आज के भयो भन्दाखेरिमा नेप्सेमा चाहिँ आज सानो इन्ट्राडे करेक्सन आएको छ। तर यसरी इन्ट्राडे यसरी यहाँनिर यो हाम्रो साइकोलोजिकल रेसिस्टेन्स 3000को लेभलमा थियो र हाम्रो यो फिबोनाची लेभल 1.618को फिबोनाची लेभललाई पनि क्रस गरेर साइकोलोजिकल रेसिस्टेन्स 3000को लागि पनि क्रस गरेर मार्केट माथि भोल्युमको साइज ब्रेकआउट दिएर माथि गएपछि चाहिँ मार्केट चाहिँ 2.618को फिबोनाची लेभल यानि कि हाम्रो यो लेभलमा यानि कि 3183 84को लेभलमा झन्डै झन्डै 3200को लेभलमा मार्केट पुग्ने भन्ने चाहिँ कन्फर्म जस्तै नै हुन्छ भनेर हामीले कुरा गरेका थियौँ। त्यही भएर यसरी मार्केट माथि जाने प्रोभाबिलिटी म्याक्सिमम् भएको बेलामा चाहिँ यसरी इन्ट्राडे करेक्सन भयो भने चाहिँ तपाईँहरूले चाहिँ आत्तिएर सेयर बेच्ने होइन, त्यति बेला चाहिँ सेयर किन्ने चाहिँ मौका हुन्छ होइन। यसरी इन्ट्राडे करेक्सन आएको बेलामा चाहिँ माथि पुग्ने प्रोभाबिलिटी धेरै भएको बेलामा चाहिँ तपाईँहरू यसरी मार्केट घट्यो भने, थोरै घट्यो भने चाहिँ तपाईँहरूले किन्ने मौका हुनसक्छ। र हामीले पहिलेदेखि कुरा गर्दै आएको हाम्रो राम्रो सपोर्ट मार्केट घट्न थालेको अवस्थामा यदि घट्यो भने चाहिँ के हुन्छ भने घट्न थालेको अवस्थामा चाहिँ हाम्रो मार्केटमा सपोर्ट यो लेभलमा यो 2920को लेभलमा हाम्रो राम्रो सपोर्ट हुन्छ, 1.618को फिबोनाची लेभलमा राम्रो सपोर्ट हुन्छ। र त्यसपछिको अर्को सपोर्ट भनेको पहिलाको यो रेसिस्ट्यान्टमा खिचेको ट्रेन्ड लाइन, यो पहिलाको रेसिस्ट्यान्ट लाइन अबको लागि चाहिँ यसले राम्रो सपोर्टको रूपमा काम गर्छ मार्केटमा चाहिँ होइन। अनि त्यसपछि र आज चाहिँ त्यो भयो, आज चाहिँ मार्केट घट्यो भनेर तपाईँहरू प्यानिक हुनुपर्ने सिचुएसन थिएन, किनभने मार्केटमा करेक्सन आउनु भनेको राम्रो कुरो हो। र आजको करेक्सन आयो भन्दैमा चाहिँ आत्तिनु पर्ने थिएन। जसले चाहिँ मेरो भिडियो हेरिरहनु भएको थियो यो माथिसम्म पुग्ने प्रोभाबिलिटी धेरै छ भनेर हामीले भनिरहेका हौँ बार बार। जसले चाहिँ मेरो भिडियो हेरिरहनु भएको थियो युट्युबमा फेसबुकमा, उहाँहरूले चाहिँ प्रोभाब्ली आज चाहिँ मार्केट घटेको अवस्थामा चाहिँ आफूसँग भएको सेयर एभरेजिङ गर्नुभयो होला, अझै थप्नुभयो होला, या त बढ्न सक्ने प्रोभाबिलिटी भएको सेयरहरू चाहिँ किन्नुभयो होला। यस्तो यो मार्केट माथि जाने प्रोभाबिलिटी भएको बेलामा इन्ट्राडे करेक्सनमा चाहिँ किन्ने हो, हामीले बेच्ने होइन। अनि त्यसपछि हामीले यो कुरा त गऱ्यौँ, तर यो न्युज आएको छ नि, अघि मैले यो कुरा गरेको, यो न्युजले चाहिँ भोलिको मार्केटमा के असर पार्छ त्यो चाहिँ म अहिले भन्न सक्दिनँ होइन। यो न्युजले गर्दाखेरि चाहिँ न यो लिस्टेड भएको कम्पनीहरूको प्राइसहरू घट्ने हो होइन। तर यो न्युज आएसँगै फेरि मैले अर्को न्युज पनि पढेको थिएँ, त्यही भएर म तपाईँहरूलाई त्यो न्युजको बारेमा पनि भनिदिन्छु। नेप्सेले चाहिँ फेरि के भनेको छ भन्दाखेरि यो धितोपत्र बोर्डले चाहिँ यस्तो यो रिस्क छ भनेर भन्नु त ठिकै हो, तर कम्पनीको नामै तोकेर भन्नु चाहिँ त्यो चाहिँ गलत हो भनेर नेप्सेको एउटा ठुलो अधिकारीले चाहिँ त्यो टाइपको कुरा पनि गरेका छन्। उनीहरूले पनि विज्ञप्ति निकाल्ने तयारीमा छन्। अब हेरौँ त्यो न्युजले चाहिँ के गर्छ, त्यो चाहिँ भोलि नै थाहा होला होइन। हामीले टेक्निकल्ली हेर्दाखेरि चाहिँ यो नेप्सेमा आज मार्केट थोरै घट्यो भनेर होइन, आज करेक्सन आयो भनेर आत्तिनु पर्ने अवस्था छैन। अनि त्यसपछि हाइड्रो पावर सेक्टरमा हामीले हिजो कुरा गरेका थियौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले हिजो के कुरा गरेका थियौँ भने यो रेसिस्टेन्ट लाइनभन्दा चाहिँ यो रेसिस्टेन्ट लाइनभन्दा चाहिँ माथि गएको छ दुई दिनको क्यान्डल चाहिँ होइन। यो लामो टाइम यो बेलाको हाई, यो बेलाको हाई र यो बेलाको हाईलाई जोडेर चाहिँ हामीले एउटा रेसिस्ट्यान्टमा चाहिँ एउटा ट्रेन्ड लाइन खिचेका छौँ। र यो ट्रेन्ड लाइनलाई चाहिँ यो दिनको क्यान्डल यानि कि 13 जुनको क्यान्डलले चाहिँ ब्रेकआउट दिएर माथि गयो। र यदि यो मार्केट माथि नै हाइड्रो पावर सेक्टर चाहिँ माथि नै सस्टेन हुन सक्यो भने चाहिँ हाइड्रो पावर सेक्टरमा राम्रो मोमेन्टम आउँछ भनेर हामीले कुरा गरेका थियौँ। र हाइड्रो पावर सेक्टरमा राम्रो मोमेन्टम आउँछ भन्ने कुरा गरेका थियौँ। हामीले हिजोको क्यान्डल चाहिँ यो मेरो लगानीमा राम्रोसँग देखिएको छैन, त्यही भएर मैले तपाईँहरूलाई बुझिदिनको लागि बनाएको हो यो क्यान्डल होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। र हिजो पनि मार्केट अस्ति 13 जुनको क्यान्डलले ब्रेकआउट दियो, हिजो चाहिँ मार्केट माथि सस्टेन भयो र आज चाहिँ अलिक करेक्सन आएर ओभरअल मार्केट नै करेक्सन आएको भएर पनि होला यो रेसिस्टेन्ट लाइनभन्दा तल क्लोजिङ दियो हाइड्रो पावर सेक्टरले। र त्यो भन्दैमा चाहिँ हाइड्रो पावरमा आत्तिहाल्नुपर्ने अवस्था हुँदैन।
होइन। हाइड्रो पावरमा आत्तिहाल्नु पर्ने अवस्था हुँदैन। फेरि भोलिको क्यान्डल हामीले चेक गर्नुपर्छ एकचोटि, भोलिको क्यान्डल यो रेसिस्टेन्ट लाइनभन्दा माथि सस्टेन हुन्छ कि तल सस्टेन हुन्छ भनेर चेक गर्नुपर्छ। र अर्को कुरा कस्तो छ भनेदेखि हाइड्रो पावर चाहिँ यो च्यानलमा चलिरहेको छ, ल हेर्नु, यो माथिल्लोपट्टिको यो तल्लोपट्टिको सपोर्ट लाइनमा यो, त्यही भएर यो च्यानल चाहिँ न्यारो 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 हुँदै गएको छ र यस्तोलाई चाहिँ हामीले राइजिङ वेज प्याटर्न भन्छौँ। र यदि राइजिङ वेज प्याटर्नलाई चाहिँ यहीँबाट ब्रेकआउट दिन खोजेको जस्तो देखिन्छ, यही पोइन्टबाट चाहिँ राइजिङ वेज प्याटर्नलाई ब्रेकआउट दिन खोजेको जस्तो देखिन्छ हाइड्रो सेक्टरले। र यदि राइजिङ वेज प्याटर्नलाई चाहिँ ब्रेकआउट दियो भने हाइड्रो सेक्टर झनै माथि जाने प्रोभाबिलिटी हुन्छ। नेप्सेमा पनि त्यही भएको छ। नेप्सेको इन्डेक्समा पनि हामीले कुरा गर्दै आएका हौँ। यहाँनिर नेप्सेको इन्डेक्समा पनि राइजिङ वेज प्याटर्न बनेको थियो यसरी यहाँनिर, र यहाँबाट सपोर्ट खिच्दाखेरि राइजिङ वेज प्याटर्न बनेको थियो र नेप्से पनि बढेर माथि गयो राइजिङ वेज प्याटर्नलाई ब्रेकआउट दिएपछि। र हाइड्रो पावरमा पनि यही पोइन्टबाट राइजिङ वेज प्याटर्नलाई ब्रेकआउट दिन खोजेको जस्तो पनि देखिन्छ। एकचोटि यहाँ तल टेस्टिङ गरेर आएर होइन यो लेभलसम्म घटेर फेरि माथि ब्रेकआउट दिने प्रोभाबिलिटी पनि हुन्छ। र यो चाहिँ टेक्निकल्ली हेर्दाखेरि हो। तर हामीले सँगसँगै अर्को के कुरालाई पनि ध्यान दिनुपर्छ भन्दाखेरिमा आजको यो जुन न्युज छ नि यो न्युजमा चाहिँ म्याक्सिमम् तपाईँहरूले यहाँदेखि हेर्नु, यहाँ मैले पठाएको लिस्टमा पनि तपाईँहरूले डिटेलमा हेर्न सक्नुहुन्छ। म्याक्सिमम् चाहिँ स्टक चाहिँ हाइड्रो पावरकै छ क्या। हाम्रो यो कुन लेभललाई हेर्नु है त, यो हाम्रो 9 नम्बरदेखिबाट लगभग यो लेभलसम्म, ल यो 9 नम्बरदेखिबाट 27 नम्बरसम्म चाहिँ सबै हाइड्रो पावरकै स्टक छ। भनेपछि 18वटा स्टक चाहिँ हाइड्रो पावरको स्टक चाहिँ त्यो लिस्टमा परेको छ। भनेपछि चाहिँ त्यो न्युजले चाहिँ हाइड्रो पावर सेक्टरलाई के असर गर्छ कि भन्ने जस्तो कुरो पनि देखिन्छ होइन। नत्र भने चाहिँ यो च्यानलभन्दा माथि यो लाइनभन्दा माथि नै भोलि हाइड्रो पावर आज मार्केट घटेकोले गर्दा तल क्लोजिङ भयो, भोलि माथि नै सस्टेन हुन थाल्यो भोलि पर्सि भनेदेखि चाहिँ हाइड्रो पावरको फ्युचर राम्रो थियो टेक्निकली हेर्दाखेरि चाहिँ। तर त्यो न्युजले चाहिँ हाइड्रो पावर सेक्टरलाई के असर पार्छ कि भन्ने कुरा हो। त्यही भएर हामीले चाहिँ भोलि र पर्सिको क्यान्डल हेर्नुपर्छ हाइड्रो पावर सेक्टरमा चाहिँ डिसिजन लिनको लागि। यदि त्यो न्युजले केही पनि फरक पारेन र यो रेसिस्टेन्ट लाइनभन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने हाइड्रो पावरको फ्युचर राम्रो छ। तर त्यो न्युजले चाहिँ इफेक्ट गरेर चाहिँ हाइड्रो पावर सेक्टरको क्यान्डल चाहिँ यो लाइनभन्दा तलतिर बन्न थाल्यो भनेदेखि चाहिँ हाइड्रो पावरमा अलिकति अनि त्यसपछि विचार गर्ने छुट्टै तरिकाले हेर्नुपर्छ। र त्यो भन्दैमा प्यानिक भइहाल्नु नि पर्दैन। हाइड्रो पावरमा हामीले यो फिबोनाची लेभललाई पनि हेर्न सक्छौँ र यो फिबोनाची लेभलमा यो 1.618को लेभल यानि कि 2980को लेभलभन्दा तल हाइड्रो नगएसम्म फेरि त्यो अर्को सपोर्ट चाहिँ हाम्रो यो लेभलमा हुनसक्छ हाइड्रोको होइन। यो 1.618को लेभलमा 2980 जतिको लेभलमा चाहिँ अर्को सपोर्ट छ हाइड्रोमा स्ट्रङ होइन। त्यो लेभलभन्दा तल नगएसम्म हाइड्रोमा हामी प्यानिक नहुनु पर्ने कन्डिसन पनि हुन्छ होइन। हाइड्रोमा चाहिँ हामीले दुईवटा कुरा गऱ्यौँ, त्यो सपोर्टको यसलाई ब्रेकआउट दिन लागेको कुरा गऱ्यौँ र यो न्युजले के असर पार्छ हामीले भोलि हेर्नुपर्छ भनेर कुरा गऱ्यौँ र त्यो सपोर्ट हामीले त्यो फिबोनाची लेभल, यो फिबोनाची लेभलमा चाहिँ राम्रो सपोर्ट छ, 1.618को फिबोनाची लेभलमा चाहिँ राम्रो सपोर्ट छ भनेर हामीले हाइड्रोको कुराकानी गऱ्यौँ। हाइड्रोको लागि चाहिँ हामीले भोलिको क्यान्डलहरू हेरेर मात्र डिसिजन गरौँ है, अझै इन्डिसिसिभ छ। अनि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज राम्रै करेक्सन आयो। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ तपाईँहरूलाई चाहिँ मैले सेक्टर सिफ्ट गर्न अलिकति रिस्क ठाउँमा पुगिसक्यो, सेक्टर सिफ्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई रिकमेन्ड गरिरहेको थिएँ। तपाईँहरूलाई त्यस्तो रिकमेन्ड गरिरहेको थिएँ मैले डेभलपमेन्ट ब्याङ्क सेक्टर र फाइनेन्स सेक्टरमा, र दुवै सेक्टरमा अलिक करेक्सन आएको छ। र यदि तपाईँहरू एग्रेसिभ हो, अझै पनि म माथि जाने प्रोभाबिलिटी देख्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ माथि गयो भने के गर्ने भन्ने त्यो तरिकाले सोच्नुहुन्छ र अलिकति म बरु लस भयो लस पनि बियर गर्छु र माथि जाने प्रोभाबिलिटी छ जस्तो लाग्छ मलाई, त्यही भएर म अहिले बेचिहाल्दिनँ भने चाहिँ तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो सपोर्टमा मैले एउटा ट्रेन्ड लाइन खिचेको छु र यो सपोर्टमा यो ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दिन थालेछ म, यो भर्टिकल ट्रेन्ड लाइन यो होइन, भर्टिकल सपोर्ट यो, होराइजेन्टल सपोर्ट यो, यसलाई मान्न सक्नुहुन्छ। र होराइजेन्टल सपोर्ट हाम्रो यो 4450को लेभलमा छ र भर्टिकल सपोर्ट त जति माथि गयो त्यति माथि माथि बढ्दै जान्छ। त्यो तपाईँहरूले यहीँ यो स्क्रिनसट गरेर राखेर होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ योभन्दा तल जान्छ कि जाँदैन भनेर। त्यही पनि म डेली अपडेट गराइहाल्छु होइन, तपाईँहरूले डेली भिडियोमा पनि हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ त्यही नै रिकमेन्ड गऱ्यौँ र यदि तपाईँहरू चाहिँ रिस्क लिन सक्नुहुन्न भने चाहिँ डेभलपमेन्ट ब्याङ्क बेचेर चाहिँ तपाईँहरूले नबढिसकेको लाइफ इन्सुरेन्स ब्याङ्किङ जस्तो सेक्टरमा चाहिँ सिफ्ट हुन सक्नुहुन्छ भनेर चाहिँ हामीले कुरा गरिरहेका छौँ। त्यही नै कुरा गर्छु आज पनि म। अनि फाइनेन्स सेक्टरमा पनि same to same development bank सेक्टरकै case हो, यो भर्टिकल यो सपोर्ट लाइन र होरिजेन्टल यो सपोर्ट लाइन। अनि त्यसपछि लाइफ इन्सुरेन्स सेक्टरमा लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ बढ्ने प्रोभाबिलिटी धेरै छ र यो लेभललाई चाहिँ यो लेभललाई चाहिँ हाम्रो यो लेभललाई चाहिँ ब्रेकआउट दिनु पर्यो। अनि त्यसपछि चाहिँ लाइफ इन्सुरेन्स सेक्टर राम्रोसँग बढ्छ भनेर हामीले कुरा गरिरहेका छौँ। र लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ के हिजो पनि कुरा गरेका थियौँ, यहाँ हायर लो, यहाँनिर लो बनायो, हाई बनायो, फेरि हायर लो बनायो, हायर हाई बनायो, फेरि यहाँ हायर लो बनायो, फेरि हायर हाई बनायो, फेरि अर्को हायर लो बनाउन यो पोइन्टमा आउन लागेको जस्तो देखिन्छ होइन। यो तल्लो बेस लाइनमा एकचोटि टेस्टिङ गर्न लाइफ इन्सुरेन्स सेक्टरले आउन सक्ने प्रोभाबिलिटी देखिन्छ र यसरी यहाँ टेस्टिङ गरेर अर्को हायर हाई बनाउने बेलामा चाहिँ यो हाम्रो रेसिस्टेन्ट लाइनलाई चाहिँ लाइफ इन्सुरेन्स सेक्टरले ब्रेकआउट दिने देखिन्छ। यो रेसिस्टेन्ट लाइनलाई चाहिँ किन भन्दाखेरि अब त ठाउँ छैन हेर्नु, होइन। यस्तो यो प्याटर्नमा अब त ठाउँ छैन नि होइन। यहाँनिर हायर लो बनाएपछि अब हायर हाई बनाउनलाई त यसलाई ब्रेकआउट दिनै पर्यो। त्यसरी यो रेसिस्टेन्स लाइनलाई चाहिँ ब्रेकआउट दिएपछि चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ राम्रो मोमेन्टममा आउने प्रोभाबिलिटी देखिन्छ। त्यही भएर तपाईँहरू कन्फर्म भएर किन्न चाहनुहुन्छ भने यो माथिल्लो रेसिस्टेन्स लाइनलाई ब्रेकआउट दिइसकेपछि पहिलाको हाईलाई ब्रेकआउट दिएपछि तपाईँहरूले किन्न सक्नुहुन्छ। तर माथि जाने प्रोभाबिलिटी धेरै छ, म अलिकति रिस्क लिन्छु र सस्तोमा उठाउँछु भनेदेखि चाहिँ हाइड्रो यो लाइफ इन्सुरेन्स सेक्टर तपाईँहरूले अहिले उठाएर राख्न सक्नुहुन्छ, किनभने एकदम नबढिसकेको सेक्टर हो। मार्केट 2300 2400 हुँदाखेरि जति जुन लेभलमा थियो लाइफ इन्सुरेन्स सेक्टर, अहिले पनि लाइफ इन्सुरेन्स सेक्टर त्यही लेभलमा छ। त्यही भएर लाइफ इन्सुरेन्सको सेयरहरू चाहिँ तपाईँहरूले उठाउन सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सबाट चाहिँ तपाईँहरूले लाइफ इन्सुरेन्स सेक्टरमा सिफ्ट हुन सक्नुहुन्छ भनेर हामीले कुरा गरेका थियौँ। ब्याङ्किङ सेक्टर पोजिटिभ नै छ, राउन्डिङ बटम प्याटर्न बनाएर ब्रेकआउट दिएको अरे ब्याङ्किङ सेक्टर पोजिटिभ नै छ। त्यो हामीले हिजो अस्तिको भिडियोमा पनि कुरा गरिरहेका हौँ। ब्याङ्किङ सेक्टर चाहिँ तपाईँहरूले होल्ड गरेर राख्न सक्नुहुन्छ अहिले, किनभने यो हामीले यो न्युजको यो लिस्टमा हेरौँ न, यो लिस्टमा धेरै डेभलपमेन्ट ब्याङ्कहरू, त्यसपछि फाइनेन्सहरू, म्याक्सिमम् हाइड्रोहरू, एक दुईवटा लाइफ इन्सुरेन्सहरू परेको छ। तर यो ब्याङ्किङको एउटा पनि स्टक परेको छैन होइन, ब्याङ्किङको एउटा पनि स्टक परेको छैन। निफ्रा परेको छ, तर निफ्रा चाहिँ हाम्रो यो भित्र पर्दैन, के अरे निफ्रा चाहिँ हाम्रो इन्भेस्टमेन्टमा पर्छ, अदर्समा पर्छ, यो कमर्सियल ब्याङ्किङभित्र पर्दैन होइन। त्यही भएर ब्याङ्किङ चाहिँ एकदम फन्डामेन्टली स्ट्रङ हुन्छ। मार्केट घट्न थाल्यो भने पनि ब्याङ्किङ त्यस्तोसँगले घट्दैन। त्यही भएर यदि तपाईँहरू सेफ प्ले गर्न चाहनुहुन्छ भने ब्याङ्किङमा लगानी गर्न सक्नुहुन्छ। र यो न्युजले चाहिँ के कतिको असर पार्छ हामीले त्यो चाहिँ भोलि नै कुर्न पर्ने हुन्छ। त्यही भएर मैले आज अरू स्क्रिप्टहरूको सेक्टरहरूको त्यति एनालाइसिस गरिनँ होइन, किनभने यो न्युजले चाहिँ के असर पार्छ कि पार्दैन होइन, त्यो चाहिँ हामीले भोलि हेर्न पर्ने हुन्छ। त्यही भएर यो भोलिको क्यान्डलहरू हेरौँ, भोलि मार्केटले के कसरी रियाक्ट गर्छ होइन। यदि यो न्युजले रियाक्ट गर्ने भयो भनेदेखि चाहिँ हाम्रो यो अब नेप्से माथि यो लेभलसम्म पुग्ने प्रोभाबिलिटी हुन्छ भन्ने हामीले कुरा गरिरहेका छौँ। तर यदि यो न्युजले चाहिँ इम्प्याक्ट पार्यो भनेदेखि त होइन, यो न्युजमा चाहिँ 51वटा कम्पनी छ र यदि 51वटा कम्पनीको 51वटा स्क्रिप्टको चाहिँ मार्केट प्राइस चाहिँ घट्न थाल्यो भनेदेखि चाहिँ नेप्सेमा पनि अलिकति केही न केही चाहिँ फरक पार्छ होइन। यदि 51वटा यो न्युजले फरक पारेर चाहिँ 51वटा कम्पनीहरूको स्क्रिप्टमा चाहिँ होइन प्राइसहरू घट्न थाल्यो भनेदेखि 51वटा कम्पनी घट्दाखेरि चाहिँ नेप्सेको इन्डेक्समा पनि फरक पर्छ। त्यही भएर यो न्युजले कसरी रियाक्ट गर्छ त्यसलाई चाहिँ हामीले भोलिको क्यान्डल पर्सिको क्यान्डल हेर्नुपर्छ होइन। त्यही भएर अहिले चाहिँ मार्केट इन्डिसिसिभ छ। भोलि चाहिँ तपाईँहरूले चाहिँ एकचोटि मार्केटले कसरी रियाक्ट गर्छ त्यो हेर्नु होला। त्यो बेसिसमा पनि यो टेक्निकल त छँदैछ आफ्नो ठाउँमा र त्यो बेसिसमा पनि तपाईँहरूले भोलि रियाक्ट गर्नु होला भन्न म चाहन्छु। हस्, thank you.